पश्चिम नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1, जहाँ विश्वासका ठूला सपना बाँडिए, तर 3 वर्ष बित्दा पनि जमिनमा कामको छायासम्म देखिएन।
खाद के साथ और राजनीति, ये जो किसान की जिंदगी के साथ, खेती के साथ भी बहुत बड़ी राजनीति हुई और उसका अंत अपने को करना है।
यसै क्षेत्रबाट निर्वाचित भएका विघटित प्रतिनिधि सभा सदस्य विनोद चौधरी, भाषणमा योजना थुप्रै तर काममा शून्यता।
डुबान में हजारों परिवार, हजारों ये बीघा जमीन उसमें उसके कारण बहुत ही विचलित स्थिति में है, तो दूसरी तरफ जमीन को सींचने के लिए पानी नहीं है। बताइए कि यहां पर वाकई परिवर्तन आता है कि नहीं, ला सकता हूं कि नहीं। और ये एक ऐसी लड़ाई है जो मैं हार नहीं सकता।
नगरेको कामको जस लिने, मिडिया ट्रायल गर्ने र चिल्ला शब्दले जनतालाई झुक्क्याउने बाहेक चौधरीले यो क्षेत्रमा खासै के गरे?
का विनोद चौधरी सुबह बना का ऐना हेन्ना है बनाए, केरा फैक्ट्री बनाए तो दुका बनाए, आज तक ले विनोद चौधरी का कह के गई ना, अब आज ले झोंकाउ ना है अपने एरिया में।
अभी तक ले विनोद चौधरी तो ढेर मने देखले भी नहीं बाना के है विनोद चौधरी कह के। बहरे बहरे खाली विनोद चौधरी घूमल हैं, आ जब जनता के बीच में आवे रहला, गरीब दुखियन के बात सुने रहला तो भागल फिरल हैं। कहाँ विनोद चौधरी आवल हैं? सुस्ता में कहला ना केरा के फैक्ट्री लगा दे, चिप्स बनई है, केरा के को तनिक नुकसानी ना हुई। अभी तक ले सुस्ता में कहियो आइले नहीं, देखे नहीं ना आदमी। आ जब चुनाव वाला तबे आवेल ना, जब कोनो समस्या पड़े तो अबे नहीं करी है।
नेता लोग के जे कार पड़ता ते आवता लोग, नमस्ते बाबू नमस्ते भैया करता लोग, नमस्ते चाची कहता लोग। आ जब काम निकल जाता तो नेता लोग चिन्हते नहीं बा लोग।
चौधरीको कार्यशैलीबाट असन्तुष्ट हुँदै जिल्लाका नेताहरू समेत साथ छोड्न थालेका छन्। लुम्बिनी प्रदेशका मन्त्री देवकरण कलवार र पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कण्डेलको दूरी यसको उदाहरण हो। अक्कल झुक्कल मात्रै जिल्लामा आउने चौधरी आएको गएको मतदातालाई समेत थाहा हुँदैन। विकासभन्दा आफ्नै व्यापारमा व्यस्त नेताबाट जनताले के अपेक्षा गर्न सक्छन्?
चौधरी तो ढेर मने देखले भी नहीं बाना, बहरे बहरे खाली विनोद चौधरी घूमल हैं, आ जब जनता के बीच में आवे रहला, गरीब दुखियन के बात सुने रहला तो भागल फिरल हैं।
अरूले थालेको कामको जस लिन खप्पिस चौधरीले सुस्ताको झोलुङ्गे पुलदेखि विद्युतीकरणसम्म आफ्नै पहलको दाबी गरे, तर जनताले सत्य छुट्याइसकेका छन्।
यो ठाउँको समग्र विकासको ढोका खोलेको छ। सुस्ताका जनताहरू बत्तीको अभावमा वर्षौंसम्म कुरे, त कमसेकम अब जब बत्ती प्राप्त भयो यो 350 घर धुरीलाई कमसेकम यो 1, 2, 3 वर्षका लागि यो बत्तीलाई निःशुल्क गरिदिनु पर्यो आदरणीय ऊर्जा मन्त्रीज्यू।
गएको चुनाव ताका नायक उतारिए।
सिम्पली मैले भन्नुपर्दाखेरि संसार ट्रस्टमा चलेको छ र म विनोद सरलाई ट्रस्ट गर्छु। उहाँले जुन आफ्नो क्षमता देखाउनु भएको छ, विनोद सरले लिडरसिपमा, म्यानेजमेन्टमा, भिजनमा, विनोद सरको जुन थटफुलनेस देखिन्छ त्यो कुरा चाहिँ म सेकेन्ड गर्न सक्छु, म त्यसलाई एन्डोर्स गर्न सक्छु।
प्रधानमन्त्री र पार्टीका सभापति भाषण गरे।
यस क्षेत्रका जनताको निम्ति विनोद चौधरीको उपस्थिति यहाँको विकास निर्माण र समृद्धिको निम्ति एउटा वरदान बनेर आउन सक्छ। तपाईहरू सबैले यो कुरालाई बुझ्न जरुरी छ।
अहिले विनोद चौधरीजी उद्योगपति हुनुहुन्छ, उहाँले भनि पनि सक्नुभयो। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई यो मल कारखाना, फर्टिलाइजर कारखाना उहाँले अवश्य नै खोल्नुहुनेछ। उहाँले त्यसले गर्दा के हुन्छ भने हाम्रो यही ठाउँमा मल कारखाना खोल्यो, फर्टिलाइजर कारखाना खोल्यो भनेदेखिलाई यहाँका जनतालाई सबभन्दा सजिलो हुनेछ। त्यो उहाँले उद्योगपति हो, यो उद्योग उहाँले खोल्दै हुनेछ, तपाईँ जिताउनुहोस्, उहाँले खोल्नुहुनेछ भन्छ।
मल कारखाना र केराको चिप्स उद्योगका सपना बाँडिए। आज जनता सोध्छन्, खै मल कारखाना, खै केराको चिप्स? युवालाई रोजगारी दिने बाचा गर्ने नेताले आफ्नै सचिवालय मार्फत युवा विदेश पठाउन थालेको आरोप पनि जनस्तरमै गुन्जिएको छ। पैसाको बलमा सधैँ चुनाव जितिन्छ भन्ने घमण्ड यसपटक भारी पर्न सक्छ। पश्चिम नवलपरासीका जनताले अब हरेक बाचाको हिसाब मागिरहेका छन्। भाषणले होइन, कामले नेता चिनिन्छ। जनताको फैसला अब मतदानबाट हुनेछ।